सन् 2026 को फिफा विश्वकपमा स्पेनलाई उपाधिसम्म पुर्याउने अभियानका प्रमुख नायक मध्ये एक बनेका युवा स्टार लामिन यमल मैदानमा जति चर्चामा रहे, त्यत्तिकै उनको व्यक्तिगत जीवन पनि चर्चा र चासोको विषय बन्यो। विशेष गरी उनकी प्रेमिका इनेस गार्सिया विश्वभरि यमललाई समर्थन गर्दै देखिएपछि उनी विश्वभरका फुटबल समर्थकबीच परिचित अनुहार बनेकी छन्। स्पेनिस फेसन तथा सौन्दर्य इन्फ्लुएन्सर गार्सियाले सामाजिक सञ्जाल मार्फत आफ्नो छुट्टै पहिचान बनाएकी छन्। इन्स्टाग्राम र टिकटकमा उनका लाखौं फलोअर्स छन्, जहाँ उनी फेसन, सौन्दर्य, यात्रा र जीवनशैलीसँग सम्बन्धित सामग्री नियमित रूपमा पोस्ट गर्छिन्। यमलसँगको सम्बन्ध सार्वजनिक भएपछि उनको लोकप्रियता अझ तीव्र रूपमा बढेको छ। गार्सियाले इन्स्टाग्राम र टिकटकमा आफ्ना पहिरन, स्किन केयर, यात्राका अनुभव तथा दैनिक जीवनका झलक प्रस्तुत गर्दै ठूलो दर्शक वर्ग निर्माण गरेकी छन्। सामाजिक सञ्जालमा उनको प्रभावकै कारण उनी स्पेनका प्रतिष्ठित फेसन तथा मनोरञ्जन कार्यक्रमहरूमा नियमित निमन्त्रणा पाउने गर्छिन्। सन् 2025 नोभेम्बरमा उनले कोस्मोपोलिटन स्पानाको इन्फ्लुएन्सर अवार्डमा सहभागी जनाएकी थिइन्। त्यस अवसरमा उनले सामाजिक सञ्जालमा आफूलाई निमन्त्रणा आएकोमा खुसी व्यक्त गर्दै प्रतिभाशाली व्यक्तिहरूसँग समय बिताउन पाएको अनुभव साझा गरेकी थिइन्। त्यसैगरी मे 2026मा बार्सिलोनामा आयोजित छैठौं वुमन्स स्पोर्ट्स अवार्डमा पनि उनी सहभागी भएकी थिइन्। गार्सियाले इन्फ्लुएन्सर जीवनका सकारात्मक र नकारात्मक दुवै पक्षबारे खुलेर बोल्ने गरेकी छन्। उनका अनुसार सामाजिक सञ्जालले नयाँ अवसर, प्रतिष्ठित ब्रान्डसँग सहकार्य र विशेष कार्यक्रमहरूमा सहभागी हुने मौका दिन्छ। तर यससँगै अत्यधिक सार्वजनिक जीवनका कारण अनावश्यक आलोचना र व्यक्तिगत जीवनमाथि हुने टिप्पणी सहनु सबैभन्दा कठिन पक्ष हो। यद्यपि उनी आफूलाई माया गर्ने र वास्तविक रूपमा चिन्ने मानिसहरूमा ध्यान केन्द्रित गरेर यस्ता आलोचनाबाट प्रभावित नहुने प्रयास गर्ने बताउँछिन्। गार्सियाका लागि स्वस्थ जीवनशैली निकै महत्त्वपूर्ण विषय हो। उनका अनुसार राम्रो स्वास्थ्यको आधार सन्तुलित आहार हो। उनले सन्तुलित भोजनले छालाको स्वास्थ्य, शारीरिक ऊर्जा र समग्र जीवनशैलीमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेकी छन्। विश्वका विभिन्न स्थानबाट यात्रा सामग्री साझा गर्ने गार्सियाले एउटा रोचक व्यक्तिगत पक्ष पनि सार्वजनिक गरेकी छन्। उनी आफूलाई हवाईजहाज चढ्न निकै डर लाग्ने बताउँछिन्। उनका अनुसार यात्रा मन परे पनि उडानप्रतिको डर हटाउन उनी क्रमशः प्रयासरत छिन्। यही कारण उनले पछिल्ला महिनाहरूमा धेरै यात्रा गर्दै आफ्नो डरलाई जित्ने प्रयास गरिरहेको बताएकी छन्। लामिन यमल र इनेस गार्सियाको सम्बन्धबारे सुरुमा विभिन्न अटकलबाजीहरू भएका थिए। विशेष गरी सन् 2026 को वसन्तमा उनीहरू ग्रिसमा सँगै देखिएपछि डेटिङको चर्चा सुरु भएको थियो। तर गार्सियाले वास्तविक कथा धेरै साधारण रहेको बताएकी छन्। उनका अनुसार उनीहरू कुनै रोमान्टिक संयोगका कारण नभई सामाजिक सञ्जाल मार्फत परिचित भएका थिए। उनले टिकटकमा हाँस्दै भनेकी थिइन्, धेरैले कुनै चलचित्र जस्तो प्रेमकथा अपेक्षा गरेका थिए, तर वास्तविकता भने सामाजिक सञ्जाल हो। उनले यमलसँग ग्रिस भ्रमणभन्दा धेरै महिना अघि नै परिचय भएको र भेट्नु अघि लामो समयसम्म एकअर्कासँग कुराकानी गर्दै सम्बन्ध स्थापनाका लागि समय दिएको पनि खुलाएकी छन्। लामो समयसम्म चलेका अनुमानपछि मे 2026मा यो जोडीले आफ्नो सम्बन्ध सार्वजनिक रूपमा पुष्टि गर्यो। एफसी बार्सिलोनाको सिजन समाप्त पछिको विशेष रात्रिभोजमा उनीहरू पहिलो पटक सँगै उपस्थित भए। कार्यक्रमपछि हात समातेर बाहिरिँदै गरेको दृश्य सार्वजनिक भएपछि उनीहरूको सम्बन्ध आधिकारिक रूपमा पुष्टि भएको मानियो। 2026को विश्वकपका क्रममा गार्सिया यमलका सबैभन्दा सक्रिय समर्थक मध्ये एक रहिन्। स्पेनका लगभग सबै खेलमा उनी अमेरिका स्थित विभिन्न रङ्गशालामा उपस्थित भइन् र सामाजिक सञ्जाल मार्फत खेलका तस्बिर तथा भिडियोहरू साझा गरिरहन्। साउदी अरेबिया विरुद्ध यमलले विश्वकपको पहिलो गोल गरेपछि उनले इन्स्टाग्राम स्टोरीमा उत्साहित हुँदै उनलाई विश्वकै उत्कृष्ट खेलाडी भन्दै प्रशंसा गरेकी थिइन्। यमलले पनि आफ्नो पहिलो विश्वकप गोलपछि उक्त सफलता आमा, प्रेमिका, साथीहरू र आफ्नो गृहनगर मातारोका समर्थकलाई समर्पण गरेका थिए। जुलाई 19, 2026मा स्पेनले अर्जेन्टिनालाई पराजित गर्दै विश्वकप उपाधि जितेपछि गार्सिया पनि मैदानमै उपस्थित भइन्। उनले न्युयोर्क न्यू जर्सी स्थित स्टेडियमबाट उत्सवका तस्बिरहरू सामाजिक सञ्जालमा साझा गरिन्। एउटा चर्चित तस्बिरमा उनी विश्वकप ट्रफी समातेर यमलको काखमा बसेको देखिएकी थिइन्। स्पेनको जर्सी, निलो जिन्स र कालो स्यान्डलमा देखिएकी गार्सियाले टोलीको ऐतिहासिक सफलताको खुसी यमलसँग सँगै मनाइन्।
विश्वकपपछि यी 21 वर्षीय इनेस गार्सिया केवल एक चर्चित इन्फ्लुएन्सर मात्र होइन, स्पेनका उदाउँदा 19 वर्षीय सुपरस्टार लामिन यमलको जीवनमा महत्त्वपूर्ण साथीका रूपमा पनि अन्तर्राष्ट्रिय मिडिया र फुटबल समर्थकहरूको ध्यानको केन्द्रमा परेकी छन्।